जेनजीको आन्दोलनपछि मन्त्री बनेका उज्यालोका पिता भनेर चिनिएका कुलमान घिसिङ अब धरान आउने भएको छ। दर्शक मित्रहरू नमस्कार, यहाँ हेर्दै हुनुहुन्छ चिसेपाई अनलाइन टिभी अनि मेरो व्यक्तिगत फेसबुकबाट साथसाथै www.chisepay.com मा जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुन्छ। साथै यो भिडियो एनपी अनलाइनबाट पनि एकसाथ रूपमा प्रसारण भइरहेको छ। दर्शक मित्रहरू, नेपाल एउटा बहुधार्मिक बहु जातीयको रूपमा चिनिने गरिन्छ र यहाँ विविध धर्मावलम्बीहरू विविध सांस्कृतिक रूपमा रहेको छ भने त्यसै गरी मुख्य गरी प्रदेश नम्बर 1 को धरान उपमहानगरपालिकालाई जिउँदो सङ्ग्रहालयको रूपमा पनि मान्ने गरिन्छ र यहाँ विभिन्न जात जाति विभिन्न धर्मावलम्बीहरू रहेका छन् भने त्यही अनुसार यहाँ बौद्ध धर्मावलम्बीहरूको पनि बाक्लो उपस्थिति रहेको छ र बौद्ध धर्मावलम्बीहरूको गुम्बा पनि यहाँनिर रहेका छन्। बौद्ध धर्मावलम्बीहरूको गुम्बामध्ये धरान उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको न्युने लागाङ गुम्बा पनि एक हो। न्युने लागाङ गुम्बाले विगत वर्षमा 10 करोड बज्रगुरु मन्त्र जप गर्दै आइरहेको छ र जसको कारणले गर्दाखेरि नेपालमा मात्र नभइकन विश्वमा शान्ति होस् भन्ने कामना स्वरूप यो बज्रगुरु जप्ने कामहरू गर्ने गरिरहेको छ। यस वर्ष पनि मङ्सिर 9 गतेदेखि बज्रगुरु जप हुने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा जनाएको छ।
बौद्ध धर्मको ऐतिहासिक कालखण्डमा प्राचीन कालमा भगवान बुद्धले धर्मचक्रको प्रवर्धन गर्नुहुँदा शान्ति तथा क्रोध देवताको रूप धारण गरेर धर्मचक्र प्रवर्धन गर्नुभएको र प्राचीन कालमा तिब्बत राज्यको भोटमा राजा ठिजोङ देउचेनको शासनकालमा भारतको बाटोबाट नेपाल हुँदै गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछे र शान्त रक्षितलाई तिब्बत राज्यको भोटमा निमन्त्रणा गरी साम्बो गुम्बा विहार निर्माण गर्दा सर्वप्रथम गुरु रिम्पोछेले दोर्जी गीताङ नामक नृत्य प्रदर्शन नाचेर गर्नुभएको थियो। त्यसको अलावा नेपाल राज्यको पूर्वाञ्चलको प्रदेश नम्बर 1 को सुन्दर नगरी धरानको 15 नम्बर वडामा सञ्चालनमा रहेको यस ङागर न्युने लागाङ गुम्बाले धरान नगरीको पर्यटन पर्यावरणको बौद्ध धार्मिक संस्कृति संरक्षण विकास र प्रवर्धनका लागि टेवा पुग्ने गरी विगत वर्षहरूमा समेत कार्यक्रम सम्पन्न गरी आएको सर्वविदितै छ। साथै यस वर्षको कार्यक्रम अनुसार मानवीय गुणलाई नैतिकवान बनाउने सर्वप्राणी उपकार होस् भन्ने दृढता व्यक्त गर्दै यस वर्ष 2082 को कार्यक्रम समेत धार्मिक संरक्षण प्रवर्धन संरक्षण र धरान नगरीको पर्यटन पर्यावरणको उपस्थितिमा कार्यक्रम भव्य रूपमा निम्न तालिका अनुसार 1200 प्राचीन गुरु रिम्पोछे लीला तथा विश्वशान्ति पूजा 10 करोड वज्रगुरु जप 2082 मङ्सिर 10 गतेबाट प्रारम्भ गरी 2082 मङ्सिर 13 गते बिहानको 11 बजे नृत्य लीलाको समुद्घाटन गरिनेछ। विभिन्न विधामा अहोरात्र जनताको न्यायिक हक अधिकारको लागि खट्नुहुने सम्पूर्ण पत्रकार सञ्चार कर्मीज्यूहरूलाई संसारभरि नै सूचना प्रवाह होस् भन्ने दृढता व्यक्त गर्दै कार्यक्रमको बारेमा जानकार गराउन चाहन्छौँ। कार्यक्रम 2082 मङ्सिर 9 गते बिहान 11 बजे शान्ति र्याली तथा 1 बजे रिम्पोछे स्वागत कार्यक्रम। 10, 11, 12 गते धार्मिक साधना 10 करोड वज्र गुरु जप। 13 र 14 गते बिहान 11 बजेदेखि गुरु छेङ्गे छ्याम नृत्य लीला समुद्घाटन तथा प्रस्तुति। 15 गते आठौँ ज्यासा रिम्पोछेज्यूको बाहुलीबाट छेवाङ आयु अभिषेक। 16, 17, 18 गते न्युने मौन व्रत। 19 गते होम जिन्सा गरी समापन गरिनेछ।
पत्रकार सम्मेलनमा बज्रगुरु जपको प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङलाई निम्तो दिएको छ भने एवं रूपले जेनजी आन्दोलनपछि मन्त्रीमण्डलमा सहभागी भएका कुलमान घिसिङको पनि सहभागी हुने जानकारी दिएको छ। कुलमान घिसिङले विशेष गरी गुरु रिम्पोछेको आठ लीला हेर्नका लागि भन्दै कुलमान घिसिङ धरान आउने कुरा आयोजकले जानकारी दिएको छ।
सुरुको पहिलो दिनको समुद्घाटनमा हामीले नगर प्रमुखलाई बोलाउने जमर्को गरेका छौँ, तर त्यो कार्यक्रम शनिबार परेको हुनाले उहाँको शनिबार चाहिँ फेरि आफ्नो श्रमको दिन भन्नुहुन्छ।
र नआउन सक्नुहुन्छ, तर हामीले चाहिँ उहाँलाई अनुरोध गरेका छौँ पहिलो दिनको समुद्घाटनमा। दोस्रो दिनमा चाहिँ ऊर्जा मन्त्रीज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ।
जस्तै निरन्तरता त निरन्तरतै, तर पहिलाभन्दा अब हाम्रो हरेक कुरा चाहिँ बिस्तारै वृद्धि हुँदै जाँदा पहिलाभन्दा लामा गुरुहरू पनि बढी आउनुहुँदैछ र यसपाल अर्को अवतारी गुरु पनि आउनुहुँदैछ। त्यसै गरी अब नेपालको विभिन्न जिल्लाबाट हेटौडातिरबाट आउनुभएको छ, रसुवातिर अहिले सिक्ने गुरुहरू पनि धेरै छन् र पहिलाभन्दा सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा चाहिँ वृद्धि हुँदा धरानको होटेलदेखि यातायातले अझै सहजता र धरानको विकासमा अझै टेवा पुग्दैछ र धरानमा यस्तो हुँदैछ भनेर विभिन्न ठाउँबाट तपाईँहरूकै कारणले र तपाईँहरू हामी मिलेर जाँदा धार्मिक पर्यटनमा धरानमा विष्णु पादुका जस्ता मन्दिरहरू, त्यसै गरी यता बुढा सुब्बा, पिण्डेश्वरी, हिन्दू धर्मका ठुल्ठुला पीठहरू, त्यसै गरी किराँत धर्मका पनि अब सुम्निमा पार्कहरू बनिँदै गर्दा अब संस्कृति पार्क पनि हेर्न आउने र यो पूजामा पनि सामेल हुने हुँदा चाहिँ अझै धरानलाई पहिलाभन्दा राम्रो हुँदैछ। र कुलमान घिसिङज्यू ऊर्जा मन्त्री पनि यो पूजाको आशीर्वाद लिनका लागि उहाँ पनि आउनुहुँदैछ। त्यसो हुँदा अझै पहिलाभन्दा यसले पर्यटन र पर्यावरणलाई र धार्मिक पर्यटन र धरानको विकासको लागि चाहिँ पहिलाभन्दा अझै वृद्धि भएको हामीले महसुस गरेका छौँ।
कहिले आउनुहुन्छ कुलमान घिसिङ?
उहाँ चाहिँ 14 गते ठ्याक्कै उहाँ गुरु पद्मसम्भवको पुरै लीला चाहिँ 13 गते हाम्रो भोलि चाहिँ आठौँ अवतारी र दोस्रो अवतारी चाहिँ भोलि पाल्नुहुँदैछ। भोलि हाम्रो 11 बजेबाट शान्ति पदयात्रा, विश्व शान्ति पूजा र यहाँ चाहिँ अब नेपालको पूर्व भेगमा धेरैभन्दा धेरै मन्त्र जप गर्ने र सिद्ध पुरुषहरू आउने आइरहेको हुनाले पर्सिको दिनबाट चाहिँ मन्त्र जप गर्न धेरै ठाउँबाट आउनुहुँदैछ। भोलि चाहिँ गुरुको आगमन छ। त्यसपछि 3 दिन चाहिँ हाम्रो विश्व शान्ति पूजा हुन्छ, बाहिर मन्त्र जप हुन्छ, यहाँ पूजा हुन्छ गुरुहरूबाट। र 13 गते र 14 गते चाहिँ हाम्रो मेन गुरु पद्मसम्भवका लीलाहरू चाहिँ सुरुवात हुन्छ। र मेन उहाँको लीला चाहिँ दशमीको दिन, हरेक महिनाको दशमी दशमीमा पर्ने भएको कारणले अनि 14 गते चाहिँ उहाँ आउने कुरो छ।
शान्ति पदयात्रा र्याली हुन्छ हाम्रो। हामीले रुट पनि तयार गरेका छौँ।
कहाँदेखि कहाँसम्म होला बताइदिनुहोस् न।
हाम्रो यो गुम्बादेखि हामी प्रारम्भ गर्छौँ र्यालीलाई। यहाँदेखि बरगाछी, बरगाछीबाट भोटेपुल, भोटेपुलबाट भानुचोक, भानुचोकबाट छाता चोक, त्यसपछि सिंहदेवी चोक बाटो मोडिएर छाता चोकबाट सिंहदेवी चोक र माछा भौडी हुँदै सदन रोडबाट हामी फेरि यही कार्यक्रम स्थलमा प्रवेश गर्नेछौँ। हामीले दैनिक सबै कुरो घाँस पास कपासको व्यवस्थापन गरेर राख्न सक्ने क्षमता अनुसार हामीले 10,000 भन्दा बढीको आशा राखेका छौँ।
सेङ्गे छ्याम भनेर एउटा सिँगारको नृत्यहरू हुन्छ दुईटाको। त्यसपछि अब रोल छ्याम भनेर चाहिँ अब झ्याम्टाहरूको 12 जनाले गर्ने जुन भगवान्हरूलाई welcome नृत्यहरू हुन्छ। अनि त्यस पछाडि विभिन्न कुलहरूको लागि भनेर चाहिँ अब सबैले राई जाति होस्, चाहे तामाङ, गुरुङ, छेत्री, ब्राह्मण आफ्नो अनुसार कसैले दुध चढाउँछ हैन, कसैले फुल चढाएर आफ्नो आराध्य देवहरूलाई मान्छ, त्यो खाले छ्याम हुन्छ। लगायत अब विभिन्न भोलि गएर मृत्यु भइसकेको बेला पछाडि पनि बुद्ध धर्मअनुसार चाहिँ सपनामा अहिले देखेको जस्तै कस्ता कस्ता घटना परिघटनाहरू देख्छन् भनेर अहिले नै त्यो दर्शन गर्यो भने पछाडि त्यस बेलामा पनि ए पहिल्यै मैले त यो देखेको थिएँ भनेर हामी चाहिँ भयावह र डर नमान्नेको लागि त्यस्तोहरू पनि हुन्छ। अनि आयु बढाउने मिछेरिङ भनेर चाहिँ मान्छेको आयु ज्योतिषमा 120 वर्ष 19 घन्टा लेखिएको हुन्छ। त्यही अनुसार ग्रह दशा गोचर हेरेर हेरिन्छ र अधिकांश 80 कट्यो भने त्यसलाई महत्त्वपूर्ण मान्छ र 100 कट्यो भने अझै महत्त्वपूर्ण, 120 त यो त अब दुर्लभै हुन्छ। र ती आयुहरू चाहिँ बढोस् र प्रकृति र प्राणी बिचमा परिपूरक होस् भनेर चाहिँ मिछेरिङ बिचमा 6वटा भागहरू हुन्छ। त्यसै गरी त्यसमा तुठो लामो भन्ने अब यो मसान घाटमा चाहिँ हामी त लास्टमा विभिन्न जन्मेपछि अन्तिममा जीवनलीला समाप्त हुन्छ।
त्यो बेलामा कसैलाई जलाउला, कसैलाई गाड्ला, तर जाने त एक दिन जीवन गइहाल्छ। त्यस्तो बेलामा चाहिँ त्यहाँ चाहिँ कस्तो देवीहरू, कस्तो देवताहरू चाहिँ हुन्छ भनेर त्योहरू जति पनि गुरु पद्मसम्भवले अहिलेसम्म त्यो बेलामा साधना गरेर नेपालको हलेसी अनि फर्पिङ, त्यसै गरी यहाँ रुछुमी ज्याङ्सु भन्छ ऋषेश्वर भनेर चाहिँ हिन्दू धर्मले गर्ने दामन, मकवानपुर लगायत मुस्ताङ, नुवाकोटको ककनी, छेउमा यी ठाउँहरूमा जुन जुन उहाँले साधना गरेर सिद्ध गर्नु, फर्पिङमा बुद्धत्व प्राप्त गर्नु उहाँले, र त्यतिखेर उहाँले देखेर जति पनि गर्नुभएको लीलाहरू चाहिँ अब त्यो सङ्ख्याको हिसाबले त 2 दिनसम्म निरन्तर हुने भयो। त्यो टुक्रा टुक्रा पिस पिसको नाम हेऱ्यो भने त यो 800-900 वटा पोइन्टको हुन्छ। त्यसकारण अब त्यो चाहिँ तपाईँहरू हजुरहरू सबैजना हामी तपाईँहरू मार्फत के भन्छौँ भन्दा सबैजना आएर त्यसलाई एउटा कुनै नाच जस्तो रमाइलो जस्तो नभएर पनि एउटा आशीर्वादको रूपमा अनि त्यसलाई हामीले ब्रिफिङ त्यो यो नृत्य आउँदैछ यस्तो खाले हुन्छ भनेर पनि त्यसबारे बताउँदा त्यसरी चाहिँ अझ प्रष्ट हुनुहुन्छ। हामी चाहिँ सोलुखुम्बुको ज्याल्सा गुम्बा हाम्रो गुरु हुनुहुन्छ, अनि भोलि पाल्नुहुने अवतारी गुरु नि त्यहीँको, उहाँ र यहाँ ज्याल्सा सोलुखुम्बुको त्यो धेरै प्राचीन गुम्बा, लगभग पूर्वाञ्चलमा बौद्ध धर्मको विकास गर्ने, नेपालको बौद्ध धर्मको विकास गर्ने त्यो आजभन्दा 500-700 वर्ष पुरानो गुम्बा छ। त्यो गुम्बा र यहाँ न्युने बौद्ध गुम्बा चाहिँ जोडिएर एउटैले मात्रै सक्दैन होइन, यसमा प्राविधिकदेखि सबै टिमहरू चाहिन्छ। लामाहरू चाहिँ त्यहाँको लामा गुरुदेखि त्यहाँको स्टुडेन्ट र यहाँको स्टुडेन्ट र पछि हामीले यहाँ 3, 4, 5 चाहिँ हामीले यहीँ पढाउँछौँ। अनि यसको त अब पिएचडी लेभल मास्टर लेभलसम्म हुन्छ लामाको पनि 10वटा विद्याहरू सिकिन्छ। त्यसो हुँदा चाहिँ यहाँबाट कलेज लेभलमा चाहिँ त्यहीँ पठाइन्छ। अनि त्यो दुइटै गुम्बाले चाहिँ त्यहाँ हुँदा अनि हामी सोलुखुम्बुमा पनि वज्रगुरु जप 19औँ विश्वशान्ति पूजा हुँदैछ, त्यहाँ पनि यहाँ हामी रै लामाहरू चाहिँ त्यहाँ बोलाएको छ। अब नेपालमा धेरै गुम्बामा हुँदै गर्दा पनि धरान र ज्याल्सा गुम्बाको जोडिएको हुनाले धरानको लामाहरू लगायत यहाँका धेरै मान्छेहरूलाई चाहिँ त्यहाँ खाने बस्ने सहित यहीँको यही नृत्य यहीँको सामान लगेर चाहिँ सोलुखुम्बुमा पनि देखाउँदा यो धरानवासीको लागि चाहिँ गर्वको कुरा। भगवान् बुद्धले 3 पटक धर्म चक्र प्रवर्तन गर्नुभयो। त्यसमा एउटा चाहिँ 4वटा मात्रै सत्य छ भन्ने, 4 आर्य अष्टाङ्गिक मार्ग र 4 आर्य सत्य र पञ्चशील, मान्छेलाई शिक्षित बनाउनुपर्छ भन्ने तरिकाले जानुभयो। अब दोस्रो चाहिँ एउटा चाहिँ प्रज्ञा पारमिता भनेको हरेक चिज चाहिँ अनित्य छ, नाशवान छ भन्ने तरिकाले बुद्धि आउनु पर्यो, सबै बुद्धि ज्ञानी हुनु पर्यो भन्ने खाले त्यसमा सारसमा त्यो भाव आउँछ। तेस्रोमा चाहिँ सबै कुरा खोज्दै गयो भने केही पनि छैन हैन। हामीले देख्दा चाहिँ अहिले केले देखेको भन्दा आँखाले देखेको भन्छ, तर आँखाले नै मात्रै पनि देख्दैन, त्यहाँ लाइट चाहिन्छ, त्यहाँ आँखाको ढोका चाहिन्छ र जीवित हुनुपर्छ लगायत त्यो चाहिँ शून्यताको कुराहरूसँग तिनवटा कुराहरू जोड्दै गर्दा भगवान्ले त शान्तिकै मात्रै कुरै गर्दा जाँदा उहाँ बित्नु भएपछि उहाँको शासन पनि रहँदैन भन्ने भइसकेपछि तपाईँ गइसकेपछि हामी कसरी कसलाई बुद्ध मान्ने, कस्तो अवस्थामा बुद्ध मान्ने भन्दा चाहिँ उहाँले अन्तिम वचनमा के भन्नुभएको छ भने कलियुग बढ्दै जाँदा मान्छेहरूमा अहिलेको पञ्चशीलहरू छोडेर जान्छ, देश देशमा द्वन्द्वहरू हुन्छ, अनावृष्टि हुन्छ, अतिवृष्टि हुन्छ, भुइँसे हुन्छ, बाढी पहिरो हुँदै जान्छ, रोगहरू त जम्मा 1064वटा हुन्छ, अहिले त गन्दै गयो भने 100वटा रोग पनि पुगेको छैन हैन। पछि त हात्तीको सुँड जत्रो पानी झर्छ भने सायद त भर्खर ठुलो काहीँ काहीँ मात्रै पानी झरेर अलिक बाढी पहिरो गइरहेको अवस्थाहरू छ, बादल फाटेको अवस्था छ। ती कुराहरू बुद्ध धर्मका यी ग्रन्थहरूमा लेखिएको छ त्रिपिटकभित्र। त्यसो भएको कारणले मभन्दा शक्तिशालीको रूपमा र म नै अवतारको रूपमा चाहिँ गुरु पद्मसम्भव गुरु रिम्पोछे भएर चाहिँ गर्भबाट पनि होइन, अन्डाबाट पनि होइन र फोहोरबाट चारवटा जन्ममा चाहिँ कमलको फुलबाट चाहिँ जन्मिन्छु भनेर चाहिँ उहाँले बाचा गरेर स्वयं बुद्ध नै अहिलेको कलियुगमा चाहिँ नमान्दाखेरि चाहिँ गुरु पद्मसम्भवको रूपमा चाहिँ अलिक रिसा, अलिक जोसिलो, आँटिलो हुँदा चाहिँ र यो लीलाहरू चाहिँ उहाँ बौद्ध धर्मका मा आस्थावानहरूलाई पनि र बढी हत्या हिंसा काहीँ पानी रोक्नका लागि लीला गरेको हुन्, काहीँ चाहिँ असिना छेक्नका लागि यी लीलाहरू गरेका हुन् र काहीँ चाहिँ आयु बढाउनका लागि चाहिँ र मान्छे चाहिँ अब बुद्धले यस्तो ध्यान गरिरहँदा त मान्छे बस्न सक्दैन, हामी पनि चलिरहन्छौँ अनि नाच हेरेर पनि मुक्ति हुने, यसलाई चाहिँ थोङटोल भन्छ, देखेरै मुक्ति, ओहो यस्तो हुँदो रहेछ भनेर उहाँले लाउनु भएको लुगादेखि सबै पहिरन तरिकाले यसलाई चाहिँ अनि बुद्धकै अवतारको रूपमा चाहिँ गुरु पद्मसम्भव आएको।
पत्रकारिता गरिदिनुलाई आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जति पनि हामीले पत्रकारिता गर्दाखेरि जति हाम्रो प्रमुख लामाज्यूले भन्नुभयो, वास्तवमा यी कुराहरूलाई नै हामी फलो गर्दै अगाडि बढिरहेको हुँदा यसलाई चाहिँ यहाँहरूले अझ राम्रोसँग प्रचार प्रसार गरिदिनु भयो भने झन् राम्रो हुने थियो भन्दै यो कार्यक्रम यहीँ समाप्त गर्छु। धन्यवाद।
र यो पनि एउटा वर्द हो भन्छ। अनि अब हामीले कुनै कल्पना गर्दा पनि एउटा त्यस्तै खाले अवस्था हो। र मरिसके पछाडिको अवस्था पनि यस्तै गरेर जम्मा 6वटा भाग हुन्छ। यसमा मृत्यु भएको 11 दिन पछाडि चाहिँ यो रूप चाहिँ बुद्ध नै सुरुमा बुद्ध आउँदा नचिनेपछि यो रूपमा चाहिँ जसरी बाबाआमाले छोराछोरीलाई माया गर्छ र मानेन भने सजगता गराउनको लागि रिसाउँदाखेरि अनुहारमा रातोपन आउँछ, रिसा रूप आउँछ। त्यस्तै गरेर बुद्धले नै अनुयायीहरूको लागि र सबैलाई आउँछ भन्छ। यो चाहिँ हाम्रो बुद्धिज्ममा चाहिँ सबैलाई यो रूप आउँछ, किरा फट्याङ्ग्रादेखि, तर चिनेन भने फेरि पशुमै आउने, प्रेतमै आउने, नरकमा जाने। त्यसो भएर अहिले यो नृत्य चाहिँ ठोच्यु भन्छ, 10वटाको हुन्छ। अनि उहाँहरूलाई यसरी हेरिराख्यो भने चाहिँ पछि मरेर जाँदा पनि ओहो पहिला त धरान गुम्बामै देखेको थियो त भन्दा चाहिँ ठ्याक्कै नजिक चिनजान पनि अहिले तपाईँ हामीले चिनजान भएर पो अनि मलाई राजेन्द्र श्याम चिन्नुहुन्छ, तपाईँहरूलाई पनि हामीले चिनिहाल्छौँ। त्यस्तै पहिला भन्दा को को हुन्थ्यो नि त्यो परिचय अहिले नै जिउँदै परिचय हुनुपर्छ भनेर चाहिँ यो मृत्यु पछाडिको आउने क्रुद्ध बुद्धहरूको रूप हो।